नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल, रेडियो नेपाल अनि नेपाल टेलिभिजन। आज हामी रेडियो नेपालको यो स्टुडियो भवनमा छौँ, जहाँ सङ्गीतका थुप्रै उत्पादन भएका थिए। थुप्रै गीत सङ्गीतबाट रेडियो नेपालले आफ्नो पहिचान दिएको थियो। आज हामीले पहिलोपटक सुरसप्तक नामक कार्यक्रम सञ्चालन गर्दैछौँ। गीत सङ्गीतको माध्यमबाट भन्नुपर्दाखेरि रेडियो नेपालको स्थापना विक्रम सम्वत 2007 सालमा भएको थियो। 2007 सालदेखि निरन्तर रूपमा नेपाली गीत सङ्गीतका विभिन्न आयामलाई छुँदै रेडियो नेपाल अगाडि बढिरहेको छ। चाहे आधुनिक होस्, भजन हो, लोक होस्, विभिन्न विधा होस्, सङ्गीतका विभिन्न माध्यमहरूलाई छुँदै हामी अगाडि बढिरहेका छौँ। जति सक्दो हामी सङ्गीतबाट आम श्रोता र दर्शकमाझ हामी आफ्नो पहिचान दिनलाई, हामी आफ्नो चिनारी दिनलाई लागि परेका छौँ। हालै हामी सार्वजनिक सेवा प्रसारण भएको पनि एक वर्ष भइसकेको छ। यस अवसरमा हामी आजबाट हामीले यो सुरसप्तक नामक कार्यक्रम सञ्चालन गर्दैछौँ र यो कार्यक्रम सञ्चालन गर्न यहाँहरू माझमा म दिवाकर शर्मा उपस्थित भएको छु। विगत वर्षदेखि हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका पनि छौँ, नआएको होइन। विभिन्न रूपमा हाम्रा वरिष्ठ, हाम्रा प्रतिष्ठित कलाकारहरू, हाम्रा सम्मानित कलाकारहरूलाई हामीले बोलाउँदै प्रत्यक्ष रूपमा हामीसँग भएका वाद्ययन्त्रबाट प्रत्यक्ष संलग्न रहेर गीत सङ्गीतको माध्यमबाट यहाँहरूसँग हामी नजिक हुँदै आइरहेका छौँ। आज एउटा अवसर पनि परेको छ। आज हामीले धेरै पछि यो कार्यक्रम हामीले सुरु गर्दैछौँ र यहाँ हुनुभएका सम्पूर्ण वाद्यवादक साथीहरूसँग मिलेर प्रत्यक्ष रूपमा हामीले गीत सङ्गीतलाई आज हामी केही गुन्जाउँदैछौँ र सुनाउँदैछौँ। आज हाम्रो माझमा वरिष्ठ कलाकार जो विगत लामो समयदेखि जो उहाँ भनौँ 34 सालमा उहाँले स्वर परीक्षा दिइसक्नुभएका कलाकारलाई निम्त्याएका छौँ, जो हुनुहुन्छ दिवाकर खड्का। उहाँ पुरानो कलाकार हुनुहुन्छ, उहाँ जसले धेरै आधुनिक स्वदेश गान भजन गरेर कमसेकम 150 भन्दा बढी गीतहरू गाइसक्नु भएको छ। म थोरै उहाँको परिचय दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण म परिचय दिँदै कार्यक्रम आज सुरु गर्न चाहन्छु। दिवाकर खड्का जो भनौँ विक्रम सम्वत 2012 साल माघ 18 गते ललितपुरको जावलाखेलमा उहाँ जन्मिनु भएको थियो। पिता सूर्यबहादुर खड्का, माता नानीमाया खड्का। सानैदेखि उहाँ सङ्गीतमा आबद्ध हुँदै साथी सङ्गतको लैलैमा लाग्दै उहाँ सङ्गीतमा आबद्ध हुनुभयो र गीत गाउँदै हिँड्न थाल्नुभयो। जावलाखेलको बसाई र रेडियो नेपाल सिंहदरबार जहाँ रेकर्डिङ हुन्छ, उहाँलाई यहाँ आउन त्यति सहज भयो कि उहाँलाई प्रत्येक पटक आउँदाखेरि गीत रेकर्डिङ गर्ने उहाँलाई अवसरहरू सिर्जना हुँदै गए र प्रत्येक कलाकारसँग उहाँको सम्बन्ध गाँसिँदै आयो। अझ यति मात्र होइन, उहाँको परिचय भन्नुपर्दाखेरि उहाँले 2023 सालमा हिजो आज भोलिमा उहाँ बाल कलाकारको रूपमा उहाँ चलचित्र पनि खेल्नुभयो। पहिलो बाल कलाकार भन्दा पनि हुन्छ उहाँलाई दिवाकर खड्का। र त्यसपछि उहाँले विभिन्न चलचित्रमा खेल्नुभयो। चलचित्रको भन्दा पनि उहाँलाई बढी प्यास, उहाँलाई बढी तृष्णा गीत सङ्गीतमा बढी थियो। त्यसले गर्दाखेरि उहाँले पहिलो युगल गीत गाउनुभयो शान्ति शाहसँग, कुशबहादुरको रचना थियो, कमल छेत्रीको सङ्गीतमा कल्पनाको नौलो संसार गाउनुभयो। त्यसपछि उहाँले राम थापाकै सङ्गीत अनि रचनामा टाढेबाट देख्दा बोलौँ भन्दा जो चर्चित गीतहरू भए, त्यसपछि तिम्रै गालाको सिन्दुर टिपेर पनि उहाँले आफ्नो चर्चित गीत गाउनुभयो। त्यसमा चाहिँ श्रीपुरुष ढकालको रचना थियो, पहाड झुक्नुपर्छ आँधी रोक्नुपर्छ, जो चर्चित एउटा स्वदेश गान जसले एउटा युवाहरूलाई जोस र जाँगरमा आबद्ध गर्छ। त्यसमा रचना थियो दिनेश अधिकारीको, सङ्गीत थियो राम थापाको। यसरी आधुनिक भजन गरेर उहाँले थुप्रै गीतहरू गाउँदै जानुभयो र best of Diwakar Khadka, hits of Diwakar Khadka, कहानी यो प्रेमका जस्ता उहाँले सङ्ग्रहहरू निकाल्नुभयो। त्यो बेलामा विभिन्न मुलुकमा पुगेर उहाँले साङ्गीतिक यात्रा गरिसक्नु भएको छ। हाल केही समय उहाँ नेपाल वायु सेवा निगममा 22 वर्ष कार्यरत रहेर उहाँ अवकाश प्राप्त कर्मचारी हुनुहुन्छ। विभिन्न पुरस्कार र सम्मानबाट सम्मानित व्यक्तित्व हुनुहुन्छ। आज हामीलाई दिवाकर खड्का जो हाम्रो माझमा हुनुहुन्छ, हामी सम्पूर्ण उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र म यहाँलाई आग्रह गर्न चाहन्छु, आज हामीलाई अवसर पनि जुरेको छ। आज हामीलाई पहिलो कार्यक्रममा आज हाम्रो उपस्थितिको जनाएर हामीलाई एउटा कमसेकम उत्साह र जाँगर थप्नु भएको छ। सार्वजनिक सेवा प्रसारण नेपालका भनौँ कामु प्रमुख प्रशासकीय अधिकृत श्री विष्णुराम नेउपाने सरलाई म उहाँलाई खादा ओढाएर सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला।
Thank you, हस् हस् हजुर, हस्, thank you हजुर।
एउटा कलाकारले पक्कै पनि सम्मान पाउँदाखेरि ऊ खुसी हुने कुरा हो। अहिले हामी हेर्छौँ कलाकारितामा व्यावसायिकता बढी भयो, जता पनि हामी व्यावसायिकता हेर्छौँ, तर पुराना कलाकारमा त्यो व्यावसायिकताभन्दा पनि आफ्ना सिर्जनाहरू कसरी सुनाउने, आफूले त्यो मौका कहाँ लिने भन्ने कुरा बढी मात्रामा सोच भइरहेको हुन्छ। त्यसले गर्दाखेरि आज हामी यो सुरुवात गर्न चाहन्छौँ कलाकार गायक दिवाकर खड्काबाट, जो विगत लामो समयदेखि गीत गाउँदै आउनुभएको छ र निरन्तर रूपमा सक्रिय रहनुभएको छ र आज उहाँलाई म स्वागत गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि म सर्वप्रथम मेरो तर्फबाट यहाँलाई धेरै धेरै नमस्कार, स्वागत छ।
हस्, यहाँलाई पनि धन्यवाद र तमाम मेरा भाइहरू र रेडियो र टेलिभिजनबाट प्रत्यक्ष हेरिरहनु भएको सम्पूर्ण महानुभावहरूमा म दिवाकर खड्का तर्फबाट हार्दिक नमन भन्न चाहन्छु। र मलाई आज यो रेडियो नेपालमा बोलाउनु भयो, एकदम मलाई पाठशाला एकदम खुसी लागेको छ, एकदम आनन्द लागेको छ।
धन्यवाद छ। हामी फेरि पनि कुराकानी गर्दै गर्दै गीत सङ्गीतमा सुन्छौँ र आबद्ध रूपमा आज हामी जुन किसिमको वाद्यवादक साथीहरू भेला हुनुभएको छ, आज हामीले पक्कै पनि हौसला बढेको छ। आज हाम्रो कार्यक्रम महाशाखा प्रमुख ताराप्रसाद ओस्ती पनि हाम्रो नजिक हुनुहुन्छ, साथमा हुनुहुन्छ। यसै गरी उपनिर्देशक कार्यक्रम महाशाखाको गोकर्ण रेग्मी पनि हुनुहुन्छ, कर्मचारी सङ्घका अध्यक्ष चेतनारायण पौडेल पनि हुनुहुन्छ। यसै गरी सङ्गीतका वरिष्ठ संयोजक भानुभक्त खड्का पनि हुनुहुन्छ। म उहाँहरू सबैजना भेला हुनुभएको छ, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु आजको यस कार्यक्रममा। र आज हामी सबैजना जोडिएका छौँ सङ्गीतको माहौलको लागि। सर्वप्रथम म आज हाम्रा वाद्यवादक साथीहरूको परिचय दिन चाहन्छु र मुख्य रूपमा हाम्रो बाँसुरीमा डाक्टर निरञ्जन भण्डारी हुनुहुन्छ, तबलामा नवराज गुरुङ हुनुहुन्छ, ढोलकमा सुनिल बर्दिवा हुनुहुन्छ, गिटारमा दीपक सुनाम हुनुहुन्छ, किबोर्डमा नुच्छे डङ्गोल, नुच्छे महर्जन, इफेक्टमा खड्ग गर्बुजा, हार्मोनियममा हरिशङ्कर चौधरी, भनौँ इफेक्टमा हाम्रो रुबिन गन्धर्व र खड्ग गन्धर्व हुनुहुन्छ र मादलमा चाहिँ हाम्रो खड्ग गर्बुजा हुनुहुन्छ। प्रविधि संयोजन गर्नुभएको छ हाम्रो मोहन रायमाझीले। यसै गरी क्यामेरा पर्सन हुनुहुन्छ। आज क्यामेरा पनि हामी चलाइरहेका छौँ, जो हामी यो कार्यक्रमलाई रेडियो नेपालको युट्युब च्यानलमा हामी प्रसारण गर्नेछौँ। यो प्रत्येक बिहिबार हामी प्रसारण हुन्छ यो कार्यक्रम। यहाँहरूले 11 बजीको समाचारपछि हामी प्रसारण गर्नेछौँ। यो कार्यक्रम सुन्न नबिर्सिनु होला। यसै गरी जहाँ उपस्थित प्राविधिक मित्र लक्ष्मण विष्ट हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हाम्रो प्राविधिक तर्फको संयोजक हुनुहुन्छ, मुख्य हाम्रो प्राविधिक अधिकृत हुनुहुन्छ सुलोचना बज्राचार्य, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र तमाम रेडियो सुनेर त्यसै गरी हाम्रो युट्युब च्यानल हेर्ने सम्पूर्णलाई म नमस्कार गर्दै आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब यहाँले धेरै गीत गाउनु भएको छ, होइन?
हजुर
धेरै गीत गाउनु भएको छ, त्यो गीतमध्ये धेरै चर्चित गीतहरू पनि छन्।
हजुर।
आज हामी पहिलो बसाइ हामी आज कुन गीतबाट सुरुवात गर्दैछौँ, अलिकति जानकारी दिने गर्दा।
अब पहिलो बसाइ चाहिँ मैले एउटा मेरो मित्र, अनन्य मित्र जो अहिले यो धरतीमा हुनुहुन्न, स्वर्गीय राम थापा, उहाँको सङ्गीतमा मैले धेरै गीतहरू गाएँ। करिब 8-9 वटा गीत गाएपछि उहाँ अलिकति पपुलर हुनुभयो र विभिन्न गायक गायिकाहरूले अनि उहाँलाई गाउन थाल्नुभयो र उहाँका गीतहरू बिबिसीमा समेत हिट पनि भयो। र राम थापा र मेरो चाहिँ एकदम दुईजनाको घनिष्ठ मित्रता थियो। यहाँ उहाँले जब पनि गर्नुभएको थियो रेडियो नेपालमा। उहाँको निधनपछि म वास्तवमा रेडियोमा आएको थिइनँ, धेरै पछि अहिले यहाँले निम्तो गर्नुभयो, आएँ, खुसी लागेको छ। अब उहाँकै सङ्गीतको एउटा स्वदेश गान, यो गीतको रचनाकार हुनुहुन्छ वरिष्ठ कवि तथा रचनाकार दिनेश अधिकारी। पहाड झुक्नुपर्छ, आँधी रुक्नुपर्छ, हामी युवा जुटेपछि काँडा फुल्नुपर्छ, यो गीत एउटा सुनाउन चाहन्छु।
अहिले पनि समयले युवाको माग गरिरहेकै छ हरेक ठाउँमा, होइन?
हजुर।
त्यसले गर्दाखेरि पक्कै पनि यो गीत सान्दर्भिक गीत छ, धेरै चलेको गीत छ, धेरै सुनेको गीत छ। यो गीतबाट आज हाम्रो सुरसप्तक कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ।
ला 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 हो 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 हो। पहाड झुक्नुपर्छ, आँधी रुक्नुपर्छ, हामी युवा जुटेपछि काँडा फुल्नुपर्छ। पहाड झुक्नुपर्छ, आँधी रुक्नुपर्छ, हामी युवा जुटेपछि काँडा फुल्नुपर्छ। ला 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 हो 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 शक्ति खेल्छ हाम्रो नसा नसामा, पहराको ताकत छ हाम्रो चौडा छातीमा। छहराको शक्ति खेल्छ हाम्रो नसा नसामा, पहराको ताकत छ हाम्रो चौडा छातीमा। जहाँ हामी टेक्छौँ त्यहीँ मोती फल्नु पर्छ, जहाँ हामी टेक्छौँ त्यहीँ मोती फल्नु पर्छ, जता हामी भन्छौँ त्यतै घाम लाग्नु पर्छ। पहाड झुक्नु पर्छ, आँधी रुक्नु पर्छ, हामी युवा जुटेपछि काँडा फुल्नु पर्छ। पहाड झुक्नु पर्छ, आँधी रुक्नु पर्छ, हामी युवा जुटेपछि काँडा फुल्नु पर्छ। ला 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 हो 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 हो। सिँगै धरती हाम्रो नै हो, हामीसँग छैन के, हिँडेपछि भिर पनि मूल बाटो बन्छ ए। सिँगै धरती हाम्रो नै हो, हामीसँग छैन के, हिँडेपछि भिर पनि मूल बाटो बन्छ ए। आऊ आजै पानीबाट आगो झिक्नु पर्छ, आऊ आजै पानीबाट आगो झिक्नु पर्छ, जताततै निर्माणको ढोका खोल्नु पर्छ। पहाड झुक्नु पर्छ, आँधी रुक्नु पर्छ, हामी युवा जुटेपछि काँडा फुल्नु पर्छ। पहाड झुक्नु पर्छ, आँधी रुक्नु पर्छ, हामी युवा जुटेपछि काँडा फुल्नु पर्छ। ला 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 हो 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 हो।
धेरै मिठो, धेरै मिठो गीत, धन्यवाद। धेरै मिठो गीत गाउनुभयो। यो धेरै मिठो गीतको सम्झना आउँछ। यो एउटा परिवर्तनको सम्भाव भनौँ, यो सम्वाहक बोकेर गाएको गीत हामी सुन्छौँ। पक्कै पनि एउटा तपाईँको एउटा यो अनुभव नयाँ थियो होला सुरुमा, होइन?
हजुर हजुर हजुर
गीतकार, प्रतिष्ठित गीतकार हुनुहुन्छ दिनेश अधिकारी, उहाँ पनि नयाँ हुनुहुन्थ्यो होला।
हजुर
राम थापा पनि भर्खर भर्खर सिर्जनामा लागिरहनु भएको समय थियो त्यो टाइममा। भनेपछि एकचोटि यो जुन किसिमको संयोजन बन्यो, जुन किसिमको गाउनुभयो, गाइसकेपछिको अवस्था भनौँ, रेडियो नेपाल थियो एउटा पहिला, होइन?
हजुर हजुर।
त्यो त्यसपछि छुट्टै छिटै फिडब्याक यसको आइहाल्थ्यो, कस्तो पाउनुभयो यहाँले?
अब यो गीत चाहिँ निकै नै चर्चित भयो त्यति बेलामा है, धेरैचोटि बज्थ्यो रेडियो नेपालमा।
हजुर
यो चाहिँ सबैलाई मिल्ने खालको गीत थियो र म आफै पनि एउटा भाग्यमानी किन ठान्छु भने यति मिठो शब्द भएको गीत मलाई राम थापाले सम्झेर उहाँका हरेक गीतहरू मैले प्र्याक्टिस गर्थेँ। उहाँले मलाई सुनाउनुहुन्थ्यो, कस्तो छ दिवाकरजी भन्नुहुन्थ्यो। अनि म एक दिन त्यही सर्भिसकै पिरियडमा म कार्यालयमा बसिरहेको थिएँ, अनि उहाँले कल गर्नुभयो र तपाईँको लागि एउटा राष्ट्रिय गीत हामीले तयार गरेको छु, दिनेश अधिकारीजीको, आउनु पर्यो भन्नुभयो। बेलुका हामीहरूले प्र्याक्टिस गऱ्यौँ अनि केही दिनपछि यही स्टुडियोमा रत्न रेकर्डिङ संस्थानले राष्ट्रिय गीतहरूको चाहिँ एल्बम निकालेको थियो, त्यो बेलामा रेकर्ड गरेको।
ए हजुर,
आज म त्यो बेलाको सायद 2042-43 सालतिर होला, अहिले मलाई अतीत याद आइरहेछ र सबै म्युजिसियनहरू बसेको र त्यो बेलामा हामीले गाएको बिहानको रेकर्डिङ हुन्थ्यो त्यो बेलामा रत्न रेकर्डिङको पालोमा।
याद आयो।
हाम्रो सुदन खत्री रेकर्डिस्ट हुनुहुन्थ्यो, उहाँ अहिले यो दुनियाँमा हुनुहुन्न।
हजुर हजुर हजुर,
र जतिजनाले मलाई सपोर्ट गर्नुभयो, साथ दिनुभयो, अहिले म झलझल याद आइरहेछ मलाई।
पक्कै पनि सिर्जनामा सबैको हात हुन्छ, होइन?
हजुर
एउटा प्राविधिककोदेखि लिएर सम्पूर्ण कुराहरूमा त्यसमा हात हुन्छ, होइन? सबैको लगानी त्यत्तिकै हुन्छ त्यसमा, त्यो मात्र सिर्जना एउटा राम्रो सिर्जना तयार हुन्छ।
हजुर हजुर
र पहिले जसरी तपाईँले त्यो गीत त्यो बेला लाइभ गाउनुभएको थियो होला, प्रत्यक्ष गाउनुभएको थियो, र अहिले पनि हामी लाइभमा गाइरहेको छौँ।
हजुर
एउटा गीत सङ्गीतले कहाँ कुन समय कहाँ कसरी गीत गाउँदाखेरि त्यो गीतको प्रभाव पर्छ भन्ने कुरो जब गाइसकेपछि, जब सार्वजनिक जब हुन्छ तब मात्रै त्यो गीतको पहिचान हुन्छ, तब मात्रै थाहा हुन्छ।
त्यसपछि लगत्तै यहाँले गीतहरू गाउने अवसर प्राप्त गर्दै गर्नुभयो।
हजुर हजुर।
एउटा जागिर खानुहुन्थ्यो त्यो बेला के थियो पहिला?
म पहिला जबमै थिएँ, जागिरै थिएँ।
जागिर गर्नुहुन्थ्यो। जागिर यो तालमेल कसरी मिल्थ्यो त?
अब यही हो, अब जुन दिन रेडियोले डेट दिन्थ्यो हामीलाई, अब यहाँ त्यो बेला त कलाकारहरू धेरै नै हुन्थ्यौँ र रेकर्डिङ स्टुडियोहरू थिएन, प्राइभेट रेकर्डिङ।
ए हजुर हजुर हजुर
हाम्रो जे जस्तो भए पनि सालमा एकचोटि अथवा दुईचोटि गाउने मौका पाइन्थ्यो र सबैजनालाई चाहिँ उहाँहरूले मिलाएर डेट दिनुहुन्थ्यो र हामी त्यो डेटलाई कुरिरहन्थ्यौँ।
ए हजुर
धेरै पछि मात्रै स्टुडियोहरू आए, अन्त प्राइभेट पनि रेकर्डिङ भयो। र हामीलाई चाहिँ एउटा गर्वको कुरो, म चाहिँ किन एउटा भाग्यमानी सम्झिन्छु भने नेपाली हाम्रो यो सङ्गीत जगतमा जति बेला चाहिँ नारायण दाई, बच्चु कैलाश होइन, टप टप सिङ्गरहरू अथवा सबैजना भएको पिरियडमा मैले पनि जोइन गर्ने मौका पाएँ, उहाँहरूसँग भेट्ने मौका पाएँ।
हजुर
र हामीलाई एउटा कलाकारलाई चाहिँ आफूभन्दा अग्रजहरूलाई रेस्पेक्ट गर्न सिक्नुपर्छ।
पक्कै पनि
र हामीहरूको अरू जाने ठाउँ थिएन, टेलिभिजन पनि धेरै पछि आयो र टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
जब नेपाल टेलिभिजन के अरे सुरु भयो त्यो बेलामा हाम्रो जीएम साहबले हामीहरू कलाकारहरूलाई बोलाएर सबैलाई रेकर्ड गर्ने मौका दिनुभएको थियो। त्यति बेलाको एउटा चाम नै बेग्लै थियो। अब हामी कलाकारलाई अरू केही पनि चाहिँदैन मेरो विचारमा, तपाईँलाई पनि आइडिया होला, थाहा छ। हामीलाई माया, श्रोताको माया, दर्शकको माया पाउन पाए हुन्छ। र अब प्राइभेट स्टुडियो धेरै छन्, तर हामीलाई, मलाई मात्र होइन सबै कलाकार हामी त्यो बेलाको लेभलका मान्छेहरूलाई यहाँको जति एउटा रेडियोको जुन भोकललाई जुन राम्रो दिने छ नि, त्यो चाहिँ अरू ठाउँमा छैन।
हजुर
यहाँका अब प्रविधि उयो अहिलेका विभिन्न टेक्नोलोजी आए तापनि तर यहाँको मौलिकता बेग्लै छ।
हजुर बेग्लै छ।
र आज पनि जुन पुरानो गीतहरू गुन्जिरहन्छ, रेडियो नेपाललाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
हजुर पक्कै पनि तपाईँको जुन किसिमको शुभेच्छा, जुन किसिमको चाहना राख्नु भएको छ, पक्कै पनि आगामी दिनमा हामीले यस स्टुडियोको प्रयोगलाई अधिकतम गर्न सकौँ। यस स्टुडियोको जुन किसिमको एउटा भनौँ एउटा कथा छ, एउटा यसले जुन किसिमको नेपाली सङ्गीतमा जुन किसिमको मानक एउटा लेखेको छ, रेडियो नेपालको स्टुडियोमा जति पनि गीतहरू रेकर्डिङ भएका छन् ती गीतका जुन किसिमको चर्चा हुन्छ, अघि यहाँले भन्नुभयो पक्कै पनि हामी नेपाली सङ्गीतलाई जोड्दाखेरि सेतुरामदेखि लिएर मेलवादेखि लिएर हाम्रो यतापट्टि भनौँ रानुदेवी, यसपछि आएर हाम्रो नारायण गोपाल, नातिकाजी गोपाल जति पनि स्रष्टाहरू हुनुहुन्छ उहाँहरूको योगदानलाई हामी बिर्सन सक्दैनौँ। जति पनि ती गीतहरू आए, जन्मिए, ती गीतको सिर्जना हुँदै र अहिलेका जुन किसिमका युवा पुस्ताहरू आएका छन् त्यही गीतलाई समातेर, त्यही गीतका धुनलाई समातेर हामी अगाडि बढिरहेका छौँ, हाम्रो मौलिकतालाई बोकिरहेका छौँ। हामी त्यही चाहन्छौँ पक्कै पनि आगामी दिनमा अझैभन्दा अझ हामीले गीत सङ्गीतमा अझ राम्रो काम गर्न सकौँ।
हजुर
हामीले यी कुराहरूलाई सार्वजनिक सेवा प्रसारण भइसकेपछि गीत सङ्गीतको माध्यमबाट हामीले आफ्नो पहिचान दिने प्रयत्नमा लागिरहेका छौँ र आजको त्यसको फलस्वरूप आजको यो सुरसप्तक कार्यक्रम पनि एउटा हो हाम्रो आज। अब यहाँको जुन किसिमको गीत त धेरै मिठा मिठा गाउनु भएको छ है, मिठा मिठा गीत गाउनुभयो भएपछि अब फेरि पनि हामी गीत सुन्ने, हामी आज बढी कुराकानी त हाम्रो कुराकानी गर्ने कार्यक्रम पनि छ धेरै नै, टकसोहरू छ हामीसँग होइन, तर बढी मात्रामा अलिकता गीत सङ्गीतमै आबद्ध हुनको लागि फेरि कुन गीत हामीले रोजेका छौँ भनेदेखि
हजुर हजुर। अब एउटा म लोकगीत गाउँछु, मलाई साह्रै मन परेको गीत हो, मेरो मित्र निर्मल बरालको रचना, हामीले पनि यही रेडियोमै गरे हो त्यो गीत पनि।
हजुर ए हजुर हो
यो पनि त्यति बेलाको पपुलर गीतै हो।
हजुर
के भनी बोलाउँ साइनो के लाउँ, जोबन बित्न लाग्यो, नाम काटी बोलाउँ साइनो नै छैन, अर्कैले लान लाग्यो।
लाग्यो अलिकति अर्काले लाग्यो।
यो गीत एउटा यहाँहरूलाई अब त्यति बेलाको अब सम्झिनुपर्छ।
कुनै समय त्यो प्रेम थियो कि क्या तपाईँको? थियो थिएन? कहिलेकाहीँ मान्छेको जीवनमा घट्छ नि दाइ त्यो, कहिलेकाहीँ मान्छेको प्रेम गर्दा गर्दै प्रेमसँग जोडिएका गीतहरू, वियोगान्त गीतहरू आउन सक्छ, कहिलेकाहीँ मान्छेलाई ट्रेजेडी पर्छ, कहिलेकाहीँ त्यो गीत बन्छ होइन।
हजुर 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 हजुर
अब कहिलेकाहीँ सुन्दै जाँदाखेरि विभिन्न कलाकारमा त्यो जीवनमा घटेका घटनाहरू, तपाईँको त्यस्तो केही छैन नि होइन, तैँले रोजेकै भेट्नु पनि थियो होइन।
ठिक, केही छैन, खास छैन। हजुर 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 हजुर।
ल ठिक छ, आज हामी यहाँको यो चर्चित गीतलाई सुन्न चाहन्छौँ सुरसप्तक कार्यक्रममा, के भने बोलाउँ साइनो केलाउँ।
के भनी बोलौँ साइनो के लौ, के भनी बोलौँ साइनो के लौ, जोबन बित्न लाग्यो, नाम काटी बोलौँ साइनो नै छैन, अर्काले लान लाग्यो। के भनी बोलौँ साइनो के लौ, के भनी बोलौँ साइनो के लौ, जोबन बित्न लाग्यो, नाम काटी बोलौँ साइनो नै छैन, अर्काले लान लाग्यो।
साह्रै राम्री छ, काली भन्न नहुने, झिम्काई हिँड्छे परेली जाली भन्न नमिल्ने। राम्रीमा साह्रै राम्री छ, काली भन्न नहुने, झिम्काई हिँड्छे परेली जाली भन्न नमिल्ने। के भनी बोलाउ साइनो के लाउ, के भनी बोलाउ साइनो के लाउ, जोबन बित्न लाग्यो। नाम काटी बोलाउ साइनो नै छैन, अर्काले लान लाग्यो। उमेर पुगेकी छ, छुन पनि नहुने, एउटै छोरी बाबुकी भन्न केही नहुने। उमेर पुगेकी छ, छुन पनि नहुने, एउटै छोरी बाबुकी भन्न केही नहुने। के भनी बोलाउ साइनो के लाउ, के भनी बोलाउ साइनो के लाउ, जोबन बित्न लाग्यो। नाम काटी बोलाउ साइनो नै छैन, अर्काले लान लाग्यो, लाग्यो, लाग्यो।
ल, धेरै मिठो, धेरै मिठो गीत, मिठो गीत सुन्यौँ हामीले। आधुनिक सुन्दै, लोकगीत सुन्दै हामी आइरहेका छौँ। आज हामी सुरसप्तक कार्यक्रममा छौँ। यो कार्यक्रम प्रत्येक बिहिबारको 11 बजीको समाचारपछि हामी प्रसारण गर्नेछौँ। यो कार्यक्रममा हामीले गीत सङ्गीतको माध्यमबाट जोड्ने प्रयत्न गरेका छौँ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल भइसकेपछि आज हामीले यो कार्यक्रम सुरुवात गरेका छौँ र यो सुरुवात क्रममा आज हाम्रो वरिष्ठ भनौँ एकदमै हाम्रा नाम चलेका हाम्रा गायक हुनुहुन्थ्यो दिवाकर खड्का। उहाँलाई भर्खरै हामीले उहाँका स्वरहरू सुन्दैछौँ, गीतहरू सुनिरहेका छौँ। हामी यो प्रयत्नमा हामी सबैजना जोडेका छौँ। सबैजना वाद्यवादक साथीहरू हुनुहुन्छ, प्राविधिक साथीहरू हुनुहुन्छ, सबैजना जोडेर हामी एउटा सङ्गीतमा आबद्ध भइरहेका छौँ र हामीलाई लाग्छ पक्कै पनि यो कार्यक्रम हाम्रो निरन्तर रूपमा हामीले प्रस्तुत गर्नेछौँ। यहाँहरूले यो कार्यक्रमलाई मन पराउनुहुनेछ, यहाँहरूले सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, हामीले प्रतिक्रिया दिन सक्नुहुनेछ। यो कार्यक्रम यहाँलाई कस्तो लाग्छ, के लाग्छ, यो विषय पनि हामी यहाँहरूका फिडब्याकलाई, यहाँहरूका जुन किसिमका सुझाव सल्लाहलाई हामी लिनेछौँ। दाइलाई फेरि पनि म जोड्न चाहन्छु।
हजुर, भन्नुहोस्।
जुन किसिमको गीत यहाँले लोक आधुनिक सबैलाई जोड्दै आउनुभयो, गाउनुभयो, हालै पनि भजनहरू पनि गाइरहनु भएको छ।
हजुर
अब यो किसिमको एउटा लामो समय जुन किसिमले यहाँले गर्नुभयो, एउटा सुरुवातदेखिको 34-35 सालदेखिको भोइस टेस्ट दिएर गाउँदै आउनुभयो र अहिले पनि निरन्तर रूपमा गाइरहनु भएको छ। र अहिलेको पुस्तामा जोडिँदाखेरि प्रविधिले धेरै विकास गरेको छ, धेरै कुरा अहिले फड्को मार्यो होइन।
हजुर।
यसलाई चाहिँ कसरी तपाईँले हेर्नु भएको छ, के लाग्छ अहिले?
अब अहिले त जमाना तपाईँले भने जस्तो एआईको जमाना आइसक्यो है।
यसमा आइसक्यो। हजुर
अब म्युजिक पनि त्यसैले दिन्छ, गीत पनि बनाइदिन्छ, सबै गर्छ। तर पनि हामी चाहिँ पुरानो टाइपको मान्छे भएर जुन गीतहरूमा हुनुपर्ने, जुन शब्दमा हुनुपर्ने स्तरीय शब्दहरू चाहिँ भेट्न गाह्रै छ है। र अहिले पनि यङ जेनेरेसनहरू धेरै राम्रा राम्रा गायक गायिका पनि आउनुभएको छ, राम्रो गीत पनि गाउनुहुन्छ। तर शब्द चयनहरू गर्दाखेरि र आफ्नो मौलिकता नेपाली गीतलाई नै ध्यान दिएर, बाजाहरू त विभिन्न छ, त्यो बेलामा पनि हामीले वेस्टर्न बाजाहरू पनि राखेका थियौँ, नराखेका होइन, तर पनि आफ्नो नेपालीपन झल्काउने बाजाहरू राख्दाखेरि अझ राम्रो हुन्छ।
हजुर हजुर
अब जस्तो हामीले पुरानो गीत, हाम्रो नेपाली गीतहरू विश्वमै कति चर्चित छ होइन, जुन ठाउँमा गए पनि नेपाली पुराना गीतहरू त्यत्तिकै चल्ती छ।
हजुर
त्यस्तै चाहिँ अमर रहिरहोस् गीतहरू र शब्द चयनहरू गर्ने चाहिँ यङ जेनेरेसनहरूले कसरी हुन्छ गीतलाई चाहिँ आफ्नोपन दिने र नेपाली गीत सङ्गीतलाई अझ विश्वमाझ चिनाउने चाहिँ हिसाबले जानुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। लाग्छ। पक्कै पनि हामी चाहन्छौँ गीत सङ्गीतको माध्यम भनेको अहिले धेरै नै फराकिलो बन्दै गएको छ अहिले प्रविधिले। के भनेदेखि अहिलेको यो जुन प्रविधिको समयले के बनाइदिएको छ भनेदेखि हाम्रो नेपाली गीत सङ्गीतको क्षेत्र भनौँ यो धेरै फराकिलो बन्दै गइरहेको छ। देश विदेशमा शुद्ध नेपाली गीतहरू करिब करिब 7 करोडभन्दा माथि नेपालीले सुन्छन् भन्ने हामीले सुन्छौँ पनि।
हजुर
यस्ता गीतको प्रचार प्रसार भएको छ र यी पुराना गीत सङ्गीतलाई र यी सदाबहार सङ्गीतलाई हामीले जोड्न पाउँदाखेरि अझ त्यसमा सुनमा सुगन्ध हुनसक्छ र यही भएर हामीले प्लेटफर्म रोजेका छौँ। हाम्रो युट्युब च्यानलमा पनि हामीले यो कार्यक्रमलाई प्रस्तुत राख्नेछौँ, हेर्न सक्नुहुनेछ। र सकेसम्म नेपाली गीत सङ्गीतमा तपाईँले भने जस्ता शब्दहरूमा कहिलेकाहीँ चयन राम्रो भएन। पहिला स्वर सम्राट नारायण गोपालले भन्नुहुन्थ्यो साहित्य र सङ्गीतलाई सँगसँगै लानुपर्छ, साहित्यका शब्दलाई पनि सङ्गीतमा लिएर जाँदाखेरि दुइटैको विकास हुन्छ भन्नुहुन्थ्यो। पक्कै पनि अहिले त्यो कुराको सम्झना हामीलाई लागिरहेको छ।
हजुर हो, हजुर लागिरहेछ। हजुर
अब हामी फेरि पनि गीततर्फ लाग्छौँ। तपाईँको सबै गीतहरू सुन्नु सुन्नु लाग्छ, कुराकानी त हाम्रो भइरहन्छ होइन, कुराकानी त हामी गरिरहन्छौँ, तर पनि फेरि पनि एउटा गीत सुन्ने हामी क्रममै छौँ।
हजुर ठिक छ।
भनेदेखि अब हामीले सुन्ने गीत चाहिँ हामीले
अब तपाईँले गीतै सुन्नु सुन्नु लाग्छ भन्नुभयो, म पनि टाढैबाट देख्दा बोलौँ बोलौँ लाग्छ भन्ने यो गीत गाउन मन गइरहेको छु।
भनौँ बोलो बोलो आहा, निकै चर्चित गीत छ यो। यो गीत पनि मैले पक्कै पनि यो धेरै अगाडि तपाईँहरूले जब गाइसकेपछिको तपाईँहरूले धेरै स्टेज प्रोग्रामहरू गर्नुहुन्थ्यो हो।
हजुर हजुर हो हो।
स्टेज प्रोग्राममा गर्दाखेरि सभागृहमा तपाईँले प्रत्यक्ष रूपमा गाएको, स्टेजमा गाएको यो गीत हेर्ने दर्शकमा पनि हो।
अब यो गीत चाहिँ राम थापाको दोस्रो शब्द हो, रचना पनि उहाँकै हो, एउटै मात्र रचना गर्नुभएको छ उहाँले।
यो कति सालको कुरा थियो यो, होइन? हो, रचना पनि सङ्गीत सङ्गीत पनि हजुर।
टाढैबाट देख्दा बोलौँ बोलौँ लाग्छ, उनको सामु पुग्दा मनका कुरा भाग्छ, अब मनको कुरा म कसरी भनौँ मेरी मायालुलाई।
आहा, कसरी भनौँ, पक्कै पनि एउटा स्रष्टालाई, एउटा सिर्जना गर्ने व्यक्तिलाई आज हामी सम्झिन चाहन्छौँ। राम थापा जो सङ्गीतमा स्वरमा त्यत्तिकै निखार थियो उहाँको आधुनिक लोक सङ्गीतमा। यी रेडियो नेपालमा बसेर धेरै समय उहाँले कार्यरत रहनुभयो, काम गर्नुभयो। आज रेडियो नेपालको यो स्टुडियोमा पक्कै पनि उहाँको स्पर्श यो स्टुडियोभित्र थियो। आज हामी त्यो सम्झन चाहन्छौँ। उहाँलाई हामी आज यो कार्यक्रमबाट पनि धेरै धेरै सम्झना गर्न चाहन्छौँ, किन त्यस्ता व्यक्तित्व हुनुहुन्थ्यो जो व्यक्तित्वले आधुनिक होस् चाहे सङ्गीतको तपाईँको लोकसङ्गीतको होस्, एउटा पक्कै पनि हेर्दाखेरि बिबिसीले सर्वेक्षण गरेको थियो नेपाली गीत सङ्गीतको कुन चाहिँ चर्चा बढी छ भन्दाखेरि उहाँले सङ्गीत दिएको गीत बढी मात्रामा ऋतुहरूमा तिमी भन्ने गीत नै बढी मात्रामा चर्चामा थियो।
अरुण थापाको, हजुर,
त्यो गीत म भनौँ टप 10 भित्र परेको थियो नेपाली गीत पनि उहाँको सिर्जना थियो। त्यसले गर्दाखेरि हामी चाहन्छौँ आजको यस कार्यक्रमबाट, यस स्टुडियोबाट चाहिँ हामी उहाँलाई नमन गर्न चाहन्छौँ, हामी सम्झन चाहन्छौँ। र त्यो गीत टाढैबाट देख्दा बोलौँ बोलौँ लाग्छ।
राम थापाको सङ्गीत र रचना। 2 4। टाढैबाट देख्दा बोलौँ बोलौँ लाग्छ, उनको सामु पुग्दा मनका कुरा भाग्छ, अब मनको कुरा म कसरी भनौँ मेरी मायालुलाई, मेरी मायालुलाई। उनको बाटोभरि नयन बिछ्याउँछु, केही बोल्न भनी सधैँ पछ्याउँछु। उनको बाटोभरि नयन बिछ्याउँछु, केही बोल्न भनी सधैँ पछ्याउँछु। तर बोल्न खोजे बोली लरबराउँछ, मनका कुरा सबै मनमै हराउँछ। टाढैबाट देख्दा बोलु बोलु लाग्छ, उनको सामु पुग्दा मनका कुरा भाग्छ।
अब मनको कुरा म कसरी भनौँ मेरी मायालुलाई, मेरी मायालुलाई। उनको यादमा सधैँ आफूलाई भुल्छु, सपनीमा पनि उनीसँगै डुल्छु। उनको यादमा सधैँ आफूलाई भुल्छु, सपनीमा पनि उनीसँगै डुल्छु। तर विपनीमा न त बोल्नै सके न त उनीलाई मैले भुल्नै सके। टाढैबाट देख्दा बोलौँ बोलौँ लाग्छ, उनको सामु पुग्दा मनका कुरा भाग्छ। अब मनको कुरा म कसरी भनौँ मेरी मायालुलाई, मेरी मायालुलाई। धन्यवाद।
धेरै मिठो, धेरै मिठो, मेरी मायालुलाई, मेरी मायालुलाई। हामी यतिखेर सुरसप्तक कार्यक्रममा छौँ र सुरसप्तक कार्यक्रम प्रत्येक बिहिबारको भनौँ 11 बजेको समाचारपछि बिहान हामी प्रसारण गर्नेछौँ यो कार्यक्रमलाई। आज पहिलो हाम्रो अतिथिको रूपमा हामीले आज गायक दिवाकर खड्कालाई निम्त्याएका छौँ र उहाँद्वारा स्वरबद्ध भएका गीतहरू हामी सुनिरहेका छौँ। जुन किसिमको यहाँले जुन गाउनु भएको छ गीतहरू सबै रोमान्टिक गीतहरू छन्, एकदम मिठो गीतहरू होइन गाउनु भएको छ।
हजुर हजुर हजुर
पक्कै पनि ती गीतहरू अहिले सुन्दा पनि हामीलाई त्यो समयको याद दिलाउँछ र अहिले पनि यस्ता मिठा गीतहरूले हामीलाई एउटा अनुभूति दिलाउँछ कि कमसेकम नेपाली गीत सङ्गीतमा यस्ता गीतहरू रहेछन्, सुन्नुपर्छ भन्ने कुरा अहिलेको पुस्तालाई पनि यसले सुनाउँछ, प्रतिनिधित्व गर्छ। पक्कै पनि हामीले त्यो लाग्छ पनि। अहिले किसिमको जुन ठाउँ ठाउँमा तपाईँ गाइरहनु भएको छ गीतहरू, तपाईँ यहाँ स्टेजमा जानुहुन्छ, तपाईँहरूको यो पुरानो एउटा कलाकारहरूको पनि एउटा समूह छ, तपाईँलाई के त्यो के छ ओल्ड एन्ड गोल्डिज ग्रुप, त्यो त्यो प्रोग्राम उहाँले तपाईँले प्रोग्रामहरू पनि गर्नुहुन्छ र अहिले हेर्दाखेरि यो पछिल्ला पुस्ताहरूको अलिकति सङ्गीतप्रतिको ट्रेन्ड अलिक फरक छ, अलिक फरक भएर गइरहेछ र त्यो गीतहरू त्यहाँसम्म पुग्दाखेरिका ती पुस्ताले कसरी लिइरहेछन्, कसरी सुन्छन् तिनीहरूले?
हजुर। ओल्ड एन्ड गोल्डिज भन्ने हामीहरूको एउटा। हजुर हजुर। राम्रो मलाई प्रश्न गर्नुभयो। अब भनौँ न, यो सङ्गीत भनेको एकजनाले मात्र गाएर राम्रो हुने कुरो होइन है।
होइन,
अब अहिले सिस्टमै यस्तो आइसक्यो, प्रविधि, कोठामा बसेर गीत गाउने, रेकर्ड गर्ने, अनि त्यसैलाई भएन भने फेरि रि गर्ने, मिलाउने, एआईबाट मिलाउने चलन छ।
हजुर,
तर जे जति होस्, यसरी वाद्यवादकहरू भाइहरूसँग सबैजनासँग बसेर जुन एउटा प्रिपरेसन हुन्छ नि, त्यो चाहिँ पाइँदैन अहिलेको गीतमा।
हो, हुन्छ, पाइँदैन,
र हामीले पनि रेकर्ड गर्न आउँदाखेरि अब जस्तो मैले गाइरहेको छु होइन, अब यस्तै अनियर बलिरहेको हुन्थ्यो।
हजुर हजुर,
अब मैले गीत गाउँदै गरेँ, एक ठाउँमा मैले बिगारेँ भने उहाँहरू सबैलाई दुःख हुन्थ्यो, फेरि रिपिट गर्नु पर्थ्यो।
दुःख हुन्छ,
त्यसकारण हामी चाहिँ गीत गाउँदाखेरि चाहिँ आफूले आफूलाई नै एकदम प्रिपेयर भएर कमसेकम पनि अलिकति रियाज गरेर आउँथ्यौँ। अब अहिले स्टुडियोमा रेकर्डिङ जुन हुन्छ, मै पनि सायद अलि अल्छीपनाले हो कि ए भइहाल्छ नि, रेडियो स्टुडियोमै गएर गाउँछु, अब जहाँ बिग्रिन्छ फेरि रिटेक गर्छु भनेर भने।
हजुर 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 हजुर
तर हाम्रो यहाँ पहिला जुन रेडियोमा रेकर्डिङ हुने अथवा अरू ठाउँमा हुँदाखेरि चाहिँ लाइभ रेकर्डिङ हुन्थ्यो, बाजागाजासहित, जस्तो अहिले छ, अझ योभन्दा पनि बेसी वाद्यवादकहरू हुनुहुन्थ्यो र एउटा जोस जाँगरै अर्कै आउँथ्यो।
हजुर, बसी, हजुर,
हो, आज चाहिँ मैले गाएको छु भने जस्तो हुन्थ्यो। आज त्यही धेरै वर्षपछि मैले आज मेरो भाइहरूसँग बसेर तपाईँले निम्तो गर्नुभयो, मलाई यति श्रद्धा, यति आनन्द आइरहेछ। अब चाहिँ मलाई तपाईँले भन्नुहुन्छ भने 20वटा गाइदियो भने नि मलाई त्यस्तो जोस चलिरहेछ, त्यो फरक हुन्छ।
जोस। अनि यो किसिमको अभ्यासहरू कम हुँदै गएको छ, पक्कै पनि यहाँले भन्नुभएको छ ती कुराहरू अभ्यास कम छ होइन।
हजुर हजुर
कमसेकम सबैजना वाद्यवादकहरू बसेर कमसेकम अलिकता हामीले आफ्नाले आफ्ना रियाज गरेर आफ्नो स्वरलाई अलिकता निखार दिएर
रियाज मात्र होइन, एक अर्कामा चाहिँ एउटा भनौँ न सुझाव पनि हुन्थ्यो, यहाँनिर एउटा यस्तो गर्ने यस्तो गर्ने भन्ने पनि हुन्थ्यो होइन।
सुझाव पनि हुन्छ। हजुर,
र उहाँहरूको पनि सुझावहरू, जस्तो अहिले तपाईँ हामी बस्दाखेरि कहाँ कहाँ के के गर्ने भनेर छलफल गऱ्यौँ नि, त्यस्तो एउटा छलफल हुन्थ्यो क्या।
छलफल हुन्थ्यो।
हजुर
निश्चित रूपमा अहिले जुन किसिमले तपाईँले भने जस्तै को अहिले अलिकता यो प्रविधिले हो कि मान्छेमा अलिकता व्यस्तताले हो कि बढी मात्रामा यी कुराको कमी कमजोरी हुँदै कमी हुँदै गइरहेको अवस्था हामीले पाएका छौँ।
हजुर,
जहाँसम्म कलाकारहरू आउने, ट्र्याकमै गाउने, कसले गर्यो, के गयो, कसले गायो, यी कुराहरूलाई हराउँदै गएको छ।
एक्लो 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 एक्लो।
एक्लो एक्लो र साधना गर्ने र कमसेकम अलिकता त्यसप्रति अलिक गम्भीरता हुने कुरा शब्दमा, सङ्गीतमा होइन, त्यो कि कुराको कमी हुँदै गएको छ भन्ने कुरा महसुस भएको छ। तर पनि हामीले रेडियो नेपालले जुन किसिमको एउटा साख बनाएको छ गीत सङ्गीतमा, र त्यो साखलाई नै जोगाउँदै हामी अगाडि बढिरहेका छौँ र सकेसम्म यसरी नै तपाईँहरू जस्ता व्यक्तित्वलाई निम्त्याएर हामीले प्रत्यक्ष रूपमा चाहिँ कमसेकम लाइभ गर्न पाएदेखि, गीत सङ्गीत सबै वाद्यवादक बसेर गर्न पाएदेखि यसले अझै नेपाली गीत सङ्गीतमा ए यस्तो गर्न सकिन्छ कि यस्तो सकिँदो रहेछ भन्ने पनि एउटा मान्छेमा एउटा त्यो हेर्ने एउटा प्रवृत्ति पनि बढ्छ र लाइभ सुन्दाको मजा र ट्र्याकमा सुन्नेको मजा भनौँ अर्कै गरेको कुरा फरक हुनसक्छ
तपाईँको यो सोचाइ जुन तपाईँले अहिले यो कार्यक्रम गर्नुभएको छ, यसलाई निरन्तरता दिनुहोला।
होइन। हजुर
अग्रिम हामी जस्तो ओझलमा परेका कति गायक गायिकाहरू हुनुहुन्छ जो चाहिँ गएर प्रत्यक्ष भन्न पनि जानुहुन्न, आफै घरमा बस्नुहुन्छ, यहाँले बोलाएको जस्तै कहीँ कहीँ बोलाएमा गइन्छ।
हजुर
तर हामीले जे जति गर्नुपर्ने आफ्नो एउटा उमेरको हैसियतले पनि हामीले गरिसक्यौँ, त्यसकारण हामी त्यसमा चाहिँ छैन।
हजुर हजुर।
तर तपाईँको चाहिँ यो म एडभान्स कङ्ग्रेचुलेसन पनि दिन चाहन्छु।
होइन, यहाँलाई पनि हामी के भन्छौँ भने जस्तो तपाईँको 12 सालमा भएको जन्म हेर्दाखेरि अहिले अब 70 वर्ष पुग्नुभयो होला होइन, भन्दाखेरि उमेर भन्दाखेरि आफै हिसाब निक्लिन्छ।
हजुर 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 हजुर।
तर पनि यो उमेर तपाईँको जोस जाँगर जुन किसिमको कलाको जुन किसिम मेन्टेन गर्नुभएको छ, गाइरहनु भएको छ, साधना चलिरहेको छ, यो देख्दाखेरि पक्कै पनि 10-15 वर्ष अझै तपाईँ निरन्तर गाउनुहुन्छ। हाम्रो शुभेच्छा यहाँलाई यहाँ छ, कमसेकम गाउनुहोस्, मिठा मिठा गीत सङ्गीत दिनुहोस्, हामी त्यही कामना गर्छौँ।
हस्, धन्यवाद। हस्, धन्यवाद।
फेरि पनि अब गीत सङ्गीतलाई जोडौँ हामी होइन, गीत सङ्गीतलाई जोड्दै कुराकानीलाई जोड्दा अलिकति मजा आउँछ कि जस्तो लाग्यो दाइले के लागिरहेको
हस्, हो हो हो, ठिक हो ठिक हो ठिक हो ठिक हो। मलाई पनि अलिकति रेस्ट पनि हुन्छ।
होइन, रेस्ट पनि हुन्छ, तर बोल्नुपर्छ, घन्टा रेस्ट त हुँदैन छैन।
हजुर, होइन छैन, ठिक छ ठिक छ ठिक छ।
ठिक छ, ल ठिक भयो। अर्को हामी गीत कुन चाहिँ तयारी गरेका छौँ हामीले भनेदेखि
अब मैले चाहिँ बत्ती बाली कहाँ खोजौँ म यो पुरानै हो।
भने यो पुरानो कि नयाँ हो दाइ? पुरानै हो।
यो गीत चाहिँ हाम्रो बिबी थापा जसले म तिम्रो सहरपछि रच्नुभयो, फर्स्ट सङ उहाँको।
एबिबी थापा।
उहाँ र म नेपाल वायु सेवा निगममा जब गर्थ्यौँ एकै ठाउँमा, हजुर सँगै।
हजुर, कर्म पनि सँगसँगै होइन, सङ्गीत पनि सँगसँगै
अनि उहाँले धेरै गीतहरू लेख्नुहुन्थ्यो, तर कस्तो भने प्लेटफर्म नपाएसम्म मान्छेले जति लेखे पनि काम हुँदैन।
हुँदैन। हजुर,
अनि मैले उहाँलाई के सजेस्ट गरेँ भने बिबी थापा यसरी गीत मात्रै लेखेर हुँदैन, कविता गीत धेरै लेख्नुहुन्थ्यो उहाँ, दिनमा धेरै लेख्नुहुन्थ्यो।
हो
अनि मैले एक दिन राम थापालाई यहीँ रेडियो नेपालमा ल्याएर उहाँसँग परिचय गराएँ। अनि उहाँ पनि आउनुभयो र लक्किली मैले केही दिनपछि नै डेट पाएँ यहाँ है।
ए
डेट पाएर राम थापाकै सङ्गीतमा बिबी थापाको पहिलो गीत बत्ती बाली कहाँ खोजौँ म, अनि त्यसपछि उहाँका धेरै चर्चितहरू गीतहरू पनि आए र अहिले पनि उहाँले गरिरहनु भएको छ क्रमशः त्यो गीत
हो हजुर हजुर हजुर। मैले रोकेको कुरा तपाईँले बिचमा के साथी भन्ने सब गीत पनि तपाईँले निकाल्नु भयो दुईजना गाएर होइन,
हो। हजुर, उहाँले र उहाँको मैले धेरै गीतहरू गाएको छु र स्वर दिनुभएको छ, उहाँलाई पनि गाउनमा नि इन्ट्रेस्ट थियो।
तर होइन उहाँले पनि स्वर दिनुभएको छ होइन। हजुर हजुर
र उहाँ मेरो युट्युब च्यानल पनि छ, श्रोता दर्शकलाई भनिदिइहालौँ, दिवाकर खड्का छ, यहाँहरूले मलाई युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ।
हजुर
उहाँले गाउनुभएको छ।
हजुर।
अब उहाँकै रचनाको पहिलो रचना रेडियोमा रेकर्ड भएको यो गीत म सुनाउन चाहन्छु।
गीत पनि हामी बत्ती बाली यो गीतलाई हामी सुनाउन चाहन्छौँ। बिबी थापाको रचना छ, राम थापाकै सङ्गीत हो नि यो त, उहाँकै सङ्गीत बत्ती बाली।
हो, सबै राम थापाकै, प्रायः राम थापाकै छ। मैले यसबाहेक चलचित्रहरूमा पनि गाएको छु, अरू सङ्गीतकारको पनि गाएको छु, तर आज चाहिँ विशेष राम थापाकै भइरहेको छ।
ए हजुर हजुर हजुर, एकदम एकदम राम्रो, एकदम राम्रो।
हस्। बत्ती बाली कहाँ खोजौँ म, तिमी हरायौ कता। बत्ती बाली कहाँ खोजौँ म, तिमी हरायौ कता। छाया मात्रै देख्छु तिम्रो, छाया मात्रै देख्छु तिम्रो, तिमी बिलायौ कता।
बत्ती बाली कहाँ खोजौँ म, तिमी हरायौ कता। जुनकिरीलाई सोधे मैले, तिमीलाई कतै भेट्यौ कि? चन्द्रमालाई सोधे मैले, तिमीलाई कतै देख्यौ कि? जुनकिरीलाई सोधे मैले, तिमीलाई कतै भेट्यौ कि? चन्द्रमालाई सोधे मैले, तिमीलाई कतै देख्यौ कि? बत्ती बाली कहाँ खोजौँ म, तिमी हरायौ कता। बत्ती बाली कहाँ खोजौँ म, तिमी हरायौ कता। छाया मात्रै देख्छु तिम्रो, छाया मात्रै देख्छु तिम्रो, तिमी बिलायौ कता। बत्ती बाली कहाँ खोजौँ म, तिमी हरायौ कता। गोरेटोलाई सोधे मैले, बाटो भुलाइदियौ कि? अन्धेरीलाई सोधे मैले, साथैमा लुकाइराख्यौ कि? गोरेटोलाई सोधे मैले, बाटो भुलाइदियौ कि? अन्धेरीलाई सोधे मैले, साथैमा लुकाइराख्यौ कि? बत्ती बाली कहाँ खोजौँ म, तिमी हरायौ कता। बत्ती बाली कहाँ खोजौँ म, तिमी हरायौ कता। छाया मात्रै देख्छु तिम्रो, छाया मात्रै देख्छु तिम्रो, तिमी बिलायौ कता। बत्ती बाली कहाँ खोजौँ म, ला रा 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 रा।
मिठो बत्ती बाली खोजु म कहाँ, मिठो गीत हामी सुन्यौँ। बेबी थापाको रचना थियो, राम थापाको सङ्गीतमा। अहिले हामी आज सुरसप्तक कार्यक्रममा छौँ, हामी एकल स्वरमा छौँ जसमा दिवाकर खड्काले प्रस्तुत गरिनुभएको छ, वरिष्ठ गायक हुनुहुन्छ। अब हामी करिब करिब गीत, मिठा मिठा गीतहरू सुनिसकेका छौँ। अब हामी कार्यक्रम करिब करिब अन्त्य अन्त्यतर्फ पनि आउन लागिसकेका छौँ, होइन?
हजुर हजुर हजुर
हामी बिदा हुन्छौँ गीतको सँग, तपाईँ गीत सँगसँगै हामी बिदा पनि हुन्छौँ। र जुन किसिमको अहिले एउटा आनन्द तपाईँले भन्नुभएको छ, जुन प्रत्यक्ष रूपमा गाउन पाउँदाको रमाइलो आनन्द एउटा छुट्टै छ भन्नुभएको छ।
हजुर
अहिले भर्खरै यहाँले कुरा निकाल्नु भएको छ, युट्युब च्यानलको पनि कुरा निकाल्नुभयो। अहिले बढी मात्रामा स्रष्टाहरूले, सृजना गर्ने व्यक्तिहरूले अलिकता आफ्नै सेल्फ उहाँहरूले गर्न लाग्नु भएको छ।
हजुर, युट्युब च्यानल।
यो गर्नुपर्ने आवश्यकता के महसुस भयो यहाँलाई?
हजुर, अब यसो भयो, रेडियोबाट बज्ने गीत त छँदैछ होइन, र अहिले हेर्ने जमाना आएछ क्या होइन, पहिला गाउने जमाना, अहिले हेर्ने जमाना।
हजुर
अनि त्यही हेर्नको लागि भए पनि हामीले खालि लिरिकल भिडियो मात्र भए पनि युट्युबमा राखेको छौँ, ताकि श्रोताहरूले दर्शकहरूले हेरुन् भनेर, हेर्नुहुन्छ र प्रतिक्रिया दिनुहुन्छ भनेर।
हजुर हजुर
अब जति पनि गीतहरू मेहनत गर्यो, गीतहरू गायो, अब भिजुअल नगरिकन चलेको जस्तो मलाई लाग्दैन है।
हजुर
अब अहिले जमानै यस्तै आएको छ। अनि तर मलाई भिजुअलमा किन चित्त बुझेको छैन भने, सानो हुन त मान्छेको आफ्नो एउटा गर्ने तरिका पनि हो, के भन्न लागिरहेछ, गीतले के भनेको छ है, त्यसमा भिजुअल देखाइन्छ अर्कै अर्कै, अब त्यो कुनै सान्दर्भिकै भएन है।
भएन,
र गीतको बोल अनुसार र कलाकारहरू राखिदिए हुन्छ। अब एउटा गीतलाई कमसेकम पनि अहिले साथीभाइहरूले हामी त त्यति गर्न सक्दैनौँ, धेरै खर्च लाग्छ भन्नुहुन्छ। अब त्यो खर्च कसरी गर्ने र त्यसको बेनिफिट के गर्ने होइन। अब रेडियोले त हामीलाई गाउन दिँदाखेरि त एउटा आफ्नो पहिलेदेखिको मनको इच्छा थियो नि, त्यसबाट हामीले सन्तुष्टि पायौँ र त्योभन्दा पनि नाम पायौँ र पूर्व मेचीदेखि पश्चिम महाकाली नभइकन इन्डियातिर पनि नाम त चल्यो नि, हामीले त्यो पायौँ।
पाउनु हजुर।
त्यसकारण केही गर्दाखेरि केही पाउनु भनेको राम्रो कुरा हो जस्तो मलाई लाग्छ।
पक्कै पनि आफ्ना सिर्जनालाई चाहिँ हामीले आफ्नो सही ठाउँमा राख्न सकेदेखि ती स्रष्टाले गरेका मेहनत, जुन दुःख जुन किसिमको गर्छन् त्यसको रिटर्न ब्याक अथवा केही नआए पनि कमसेकम आफूले गरेको कार्यलाई कमसेकम अरूले हेर्दै भनेदेखि ए राम्रो छ है भन्ने कुरो एउटा कमसेकम भनिदिँदा मात्रै पनि कमसेकम उसले एउटा शान्ति पाउँछ, एउटा आनन्द पाउँछ भन्ने भनाइ छ।
दुःख त धेरै गरेको हुन्छ होइन, त्यो दुःख गरेको चाहिँ मान्छेहरूलाई त्यति थाहा हुँदैन, अनुभूति हुँदैन।
दुःख धेरै गरेको हुन्छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ आजको जुन किसिमको यो हाम्रो सुरसप्तक कार्यक्रममा आइदिनु भयो र आफ्ना गीत सङ्गीतलाई जुन किसिमले सुनाइदिनु भयो, पुरानो गीतलाई पनि ताजगी भयो, आज हामीले धेरै राम्रोसँग हामीले सुन्न पायौँ र अन्य यो श्रोताले पनि सुन्नुहुनेछ सुरसप्तक कार्यक्रमबाट र हाम्रो युट्युब च्यानलमा पनि रहनेछ, रेडियो नेपालको युट्युब च्यानलमा पनि रहनेछ। अब जुन किसिमले यहाँले गर्नुभएको छ, अहिले पनि कार्यक्रम गरिरहनु भएको छ, गीत गाइरहनु भएको छ, आगामी दिनमा अझ यहाँको राम्रा गीत सङ्गीतहरू हामी सुन्न सकौँ, आइदिनु भयो भौतिक रूपमा हामीले कुराकानी गर्न सकौँ, यहाँलाई धेरै धेरै हामी धन्यवाद दिन पनि चाहन्छौँ।
हजुर हजुर, हस्, म पनि धन्यवाद दिन चाहन्छु रेडियो परिवार र समस्त श्रोता र दर्शकलाई र भाइ मेरा जुनियर भाइहरूलाई, हजुर, र यहाँलाई पनि।
र हजुर हजुर, पक्कै पनि यहाँको स्वास्थ्य लगायत सम्पूर्ण कुराले साथ दियोस्, सम्पूर्ण कुरा यहाँले जुन प्राप्त गर्नुहोस्, चिताएको कुरा प्राप्त गर्नुहोस्, त्यही कामना पनि व्यक्त गर्न चाहन्छौँ। प्रिय श्रोताहरू र दर्शकहरू, आज हामीले सुरसप्तक कार्यक्रमलाई करिब करिब समापन गर्न लागिरहेका छौँ, जहाँ जहाँ एउटा गीत हामी उहाँको राख्न चाहन्छौँ। र आजको यस कार्यक्रममा हामीलाई साथ दिने प्राविधिक तर्फ भनौँ मोहन रायमाझी, लक्ष्मण विष्ट, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी सङ्गीततर्फ कुराकानी गर्दाखेरि सङ्गीत शाखा प्रमुख हुनुहुन्थ्यो टेकबहादुर ऐर, उहाँले पनि यस कार्यमा हामीलाई धेरै सहयोग गर्नुभयो। र विशेष गरी आजको हाम्रो वाद्यवादक साथीहरू भन्नुपर्दाखेरि डाक्टर निरञ्जन भण्डारी बाँसुरी, त्यसरी रिदममा नवराज गुरुङ र सुनिल बर्दिवा हुनुहुन्थ्यो, किबोर्डतर्फ नुसे महर्जन, गिटारमा दीपक सुनाम, इफेक्टमा अरुविन गन्धर्व, यसै गरी हार्मोनियममा हरिशङ्कर चौधरी, मादलमा खड्ग गर्बुजा होइन। यसै गरी यो क्यामेरा पर्सन जुन हामीले योलाई लिइरहेका छौँ, भिडियो खिचिरहेका छौँ, यसलाई पनि हामीले युट्युबमा हामी प्रसारण गर्नेछौँ। त्यो हेर्नको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ, रेडियो सुन्नको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। अहिले जुन किसिमको क्यामेरा चलाइरहनु भएको छ क्यामेरा पर्सन रोम थापालाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरी यति बेर यतिन्जेलसम्म हामीलाई यहाँ बसेर हाम्रो कार्यक्रममा सुनिदिनु भयो, मूल्याङ्कन गरिदिनु भयो, कार्यक्रम महाशाखा प्रमुख ताराप्रसाद उस्तीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को हप्ता फेरि पनि भेट्ने प्रयत्न हामी गर्नेछौँ। यो कार्यक्रम जुन सुरसप्तक कार्यक्रमबाट आजको यस कार्यक्रममा सञ्चालक दिवाकर शर्मालाई पनि बिदा दिने अनुमति दिनुहोस्। जहाँ जाँदै हामी दिवाकर खड्का जुन भनौँ हाम्रो व्यक्तित्व हुनुहुन्छ, आजको जुन किसिमको अतिथि हुनुहुन्छ, प्रतिष्ठित गायक हुनुहुन्छ, जसले धेरै लामो समय गीत गाउनुभयो, धेरै मिठा मिठा गीत सङ्गीत दिनुभयो नेपाली सङ्गीतको क्षेत्रमा। जहाँ जाँदै उहाँको एउटा मिठो गीत छोड्दै आजको कार्यक्रममा हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार। एउटा गीत सुन्छौँ।
हस्, यो गीत चाहिँ हामी तिनैजनाको पहिलो पहिलो गीत हो रेडियोमा रेकर्ड भएको। राम थापाको सङ्गीत, विमला थापा जो डिआइजी पनि हुनुहुन्थ्यो उहाँको रचना र मेरो पनि एकल गायनमा एकल स्वरमा पहिलो गीत कल्पनाको नौलो संसार। यो चाहिँ हामीले पुरानो स्टुडियोमा रेकर्ड गरेका थियौँ। यसको गीतको रेकर्डिस्ट अहिले हुनुहुन्न सुदन खत्री, उहाँलाई पनि म सम्झिन चाहेँ। हस्। कल्पनाको नौलो संसार बसाएर त्यहाँ सजाउँ, कल्पनाको नौलो संसार बसाएर त्यहाँ सजाउँ, या सपनाको फुलबारीमा मेरी मायालुलाई सजाउँ। भन मेरी प्रियसी म तिमीलाई कहाँ सजाउँ, तिमीलाई कहाँ सजाउँ। बसन्तकी हरियाली रङ्गी चङ्गी फुलबारी, हाँस्दै खेल्दै हुर्किएकी फुल भन्दा सुकुमारी, सौन्दर्यकी रानी तिमीलाई परेलीमा लुकाउँ कि, सौन्दर्यकी रानी तिमीलाई परेलीमा लुकाउँ कि, या हृदयको ढुकढुकीमा धड्कन बनाई सजाउँ कि, तिमीलाई कहाँ सजाउँ। भन मेरी प्रियसी म तिमीलाई कहाँ सजाउँ, तिमीलाई कहाँ सजाउँ।